तपाईलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, बितेका दिनहरू जस्तै आज फेरि हामी जसरी पवित्र आत्माको विभिन्न नामहरूलाई हामी सिकिरहेका थियौँ, आज फेरि हामी अर्को नाउँमा अब हामी जुन हामी हेरिरहेका थियौँ यशैया 11:2बाट, the power of might, counsel and might, सल्लाहको आत्मा भनेर हामीले हेरिसकेका छौँ। शक्तिको आत्मा भन्ने आज हामी विषयलाई बिते हप्ता पनि हेरेका थियौँ। तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने अवश्य हेर्नुहोला, अनि त्यसपछि यो क्लास आउँछ। त शक्तिको आत्माको विषयमा बितेको हप्ता हामीले देखेका थियौँ कसरी पवित्र आत्माले हामीलाई शक्ति दिनुहुन्छ, हामीलाई चलाउनुहुन्छ भन्ने कुरा। त्यही विषयमा आज हामी अगाडि बढ्दैछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ ताकि प्रभुको आत्माले हामीलाई अगुवाई गर्नुभएको होस्। हामी शिर झुकाउँ, हामी प्रार्थना गरौँ। हालेलुया। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। आज फेरि तपाईँको चरणमा तपाईँले हामीलाई लिएर आउनुभएको छ प्रभु। खास गरी जति पनि हामीसँग अनलाइन गुगल मिटद्वारा बसेका भाइ बहिनीहरू प्रत्येकलाई हामी तपाईँको हातमा हामी सुम्पन्छौँ। युट्युबबाट सुन्ने पनि प्रत्येकलाई तपाईँको हातमा हामी सुम्पन्छौँ। पिता, तपाईँ आज फेरि आफ्नो वचनद्वारा बोल्नुहोस्। पिता, बितेका दिनहरूमा जसरी हामीले पवित्र आत्माका विभिन्न नामहरूलाई सिकिरहेका छौँ, हे पवित्र आत्मा, हामी जब यी दिनहरूमा तपाईँको नाम विभिन्न नामहरूलाई हामी सिकिरहेका छौँ, आप हामीलाई तपाईँले भरपूर भरपूर गर्नुहोस् प्रभु, आफ्नो आत्माले भर्नुहोस् प्रभु, आफ्नो आत्माको शक्तिले भर्नुहोस् प्रभु, ताकि हाम्रो यो आत्मिक जीवनमा हामी जयवन्त क्रिस्चियन जीवन बिताउन हामी सकौँ। प्रत्येक क्षणमा, प्रत्येक पलमा हामी तपाईँको इच्छालाई आफ्नो जीवनमा पुरा गर्न सकौँ। सबै आदर महिमा हामी तपाईँलाई दिँदै प्रार्थनालाई हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। अब बितेका दिनहरूमा हामीले शक्तिको आत्माको विषयमा हामीले सिकिरहेका थियौँ, the power of counsel and might, सल्लाह र शक्तिको आत्मा। त्यसमा हामीले देख्यौँ सल्लाहको आत्माको विषयमा कि पवित्र आत्माले नै हो हामीलाई हाम्रो जीवनमा सल्लाह दिने। र सल्लाह भन्दाखेरि मैले तपाईँहरूलाई भनेको थिएँ, जसरी हाम्रो नेपाली भाषामा सल्लाह भनिन्छ कि कसैलाई एउटा सल्लाह दिने कि यस्तो गर्दा ठिक हुन्छ है बाबु, या यस्तो गर्दा ठिक हुन्न है भन्ने, त्यो सल्लाह दिनुहुन्न पवित्र आत्माले। त्यो सल्लाह भनेको जुन पवित्र आत्माले दिनुहुन्छ त्यो हो हाम्रो जीवनमा हाम्रो उद्देश्य, हाम्रो जीवनको योजना पवित्र आत्माले जुन बनाउनु भएको छ त्यो उहाँले हाम्रो जीवनमा प्रकट गर्नुहुन्छ। उदाहरणको लागि मैले तपाईँलाई भनेको पनि थिएँ, पवित्र आत्माले तपाईँलाई भन्नुभयो जाऊ त्यो व्यक्तिलाई सुसमाचार सुनाऊ, त्यो वचनसँग त्यो व्यक्तिसँग वचन बाँड भनेर उहाँले भन्नुहुन्छ भने सल्लाह मात्र दिनुहुन्न, योजना मात्र दिनुहुन्न, तर उहाँले हामीलाई शक्ति पनि दिनुहुन्छ ताकि त्यो कार्यलाई हामी पुरा गर्न सकौँ। र त्यही विषयमा हामीले पवित्र आत्माको अर्को नाम शक्तिको आत्माको विषयमा या सामर्थ्यको आत्माको विषयमा हेरिरहेका थियौँ। आउनुहोस् त्यो वचनलाई पढौँ। आफ्नो बाइबल तपाईँहरू अवश्य खोल्नुहोला। यशैयाको पुस्तक 11:2 वचन हामीले हेरिरहेका थियौँ।
परमप्रभुका आत्मा उहाँमा रहनुहुनेछ, बुद्धि र समझका आत्मा, सल्लाह र शक्तिका आत्मा, ज्ञान र परमप्रभुको भयको आत्मा।
आमेन। हामीले यसमा परमप्रभुको आत्मा हेरिसक्यौँ, बुद्धि र समझको आत्मा पनि हामी हेरिसक्यौँ। त्यसपछि सल्लाह र शक्तिको आत्मामा हामीले दुई आत्मा गरेर हेरेका थियौँ, सल्लाहको आत्मा अलग, शक्तिको आत्मा अलग, तर दुवै एकसाथ पनि आउनुहुन्छ। त the spirit of council भइसक्यो। अब जुन हामी हेरिरहेका छौँ, बिते हप्ता पनि हेरेका थियौँ, the spirit of might यानि शक्तिको आत्मा। अब शक्तिको आत्मालाई हामीले हिब्रू भाषामा देखेका थियौँ कि शक्ति भन्नाले हिब्रूमा गेभुरा भनिन्छ, यानि त्यो यस्तो शक्ति हो, यस्तो जसरी मैले तपाईँलाई भनेको थिएँ डाइनामाइट, कि यति शक्तिशाली उहाँ हुनुहुन्छ भन्ने कुरा। अनि त्यही विषयमा हामीले देखेका थियौँ कि अब त्यो शक्तिको आत्माले हाम्रो जीवनमा हामीलाई कसरी अगुवाई गर्नुहुन्छ त, हामीलाई कसरी सहायता गर्नुहुन्छ त, हाम्रो जीवनका कुन कुन ठाउँहरूमा या कुन कुन क्षेत्रहरूमा उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ यो शक्तिले भन्दाखेरि पहिलो कुरा हामीले देखेका थियौँ, हामीलाई वचन अनुसार जीवन बिताउन उहाँले हामीलाई शक्ति दिनुहुन्छ भन्ने कुरा हामीले देखेका थियौँ। त्यसपछि हामीले देखेका थियौँ कि उहाँले त्यो करेज या बोल्डनेस, त्यो अधिकार पनि पवित्र आत्माले हामीलाई दिनुहुन्छ, त्यो साहस, त्यो निर्बलतामा हामीलाई बल पवित्र आत्माले यही शक्तिको आत्माले हामीलाई दिनुहुन्छ भन्ने कुरा पनि देखेका थियौँ। त्यसपछि हाम्रो जीवनमा आउने हरेक परीक्षाहरूमा हामीलाई जुन धैर्य चाहिन्छ, हामीलाई जुन बल चाहिन्छ, त्यो पनि पवित्र आत्माले दिनुहुन्छ भन्ने कुरा हामीले देखेका थियौँ। त्यसपछि चौथो कुरामा हामीले रोकेका थियौँ कि पवित्र आत्माले हामीलाई हाम्रो आत्मिक लडाइँमा पनि हामीलाई अगुवाई गर्नुहुन्छ भन्ने कुरा त्यो हामीले देखेका थियौँ। अनि एफिसी 6 पुस्तकमा हामीले देखेका थियौँ कि पहिला प्रभुमा र उहाँको आत्माको शक्तिमा बलियो हो र त्यसपछि फेरि आत्मिक हतियार धारण गर्ने भन्ने कुरा त्यो पनि हामीले देखेका थियौँ। अब त्यही श्रृङ्खलामा हामी अगाडि बढिरहेका छौँ कि पवित्र आत्माले अरू कुन कुराहरूमा हामीलाई अगुवाई गर्नुहुन्छ भन्ने कुरा। अर्को पाँचौँ कुरा हो कि पवित्र आत्माले हामीलाई ज्ञान र समझ हामीलाई दिएर अगुवाई गर्नुहुन्छ। त्यो वचन हामी पढौँ। त्यसको लागि गन्तीको पुस्तक 11 को 16 र 17। Book of Numbers chapter 11 verse 16 and 17। 11 पढ, 11 को 16 17 पढ।
तब परमप्रभुले मोशालाई भन्नुभयो, इस्राएलका धर्मगुरुमा 70 जना जम्मा गर जो मानिसहरूमा नायक र अधिकारीहरू छन् भन्ने तँलाई थाहा छ। अनि तिनीहरूलाई भेट हुने पालमा ले र तिनीहरू त्यहाँ तेरा साथमा उभिउन्। म तल आएर त्यहाँ तँसँग कुरा गर्नेछु। तँमाथि भएका आत्माबाट केही लिएर तिनीहरूमाथि राखिदिनेछु। तिनीहरूले तँ सँगसँगै ती मानिसहरूको भार बोक्नेछन् र तैँले एक्लै बोक्नु नपरोस्।
आमेन। अब यो घटना पछि तपाईँ गएर आफ्नो बाइबलमा अवश्य पढ्नुहोला, गन्तीको पुस्तक 11। अब यसमा के हुँदैछ कि इसरायलको भिड यति ठुलो भइसक्यो, ठुलो त भइसक्यो होइन, ठुलो पहिलेदेखि नै थियो, तर उनीहरूको जुन बोझ थियो, उनीहरूको जुन भार थियो, उनीहरूको जुन जिम्मेवारी थियो, त्यो एउटै व्यक्ति मोसामाथि आइरहेको थियो। त मोसाले अगाडि तपाईँ 11 पदमा पढ्न सक्नुहुन्छ एकदेखि नै कि मोसाले प्रार्थना गरिरहेका छन्, किनकि मान्छेहरू त्यहाँ, हामी त त्यहाँ त प्याज खान्थ्यौँ, आलु खान्थ्यौँ, लसुन खान्थ्यौँ, यहाँ त यो मन्ना खाइ खाइकन हामी वाक्क भइसक्यौँ भनेर कम्प्लेन गरिरहेका थिए, शिकायत गरिरहेका थिए। अनि मोसाले त्यही कुरा परमेश्वर कहाँ लिएर जान्छन्। अनि परमेश्वरले उनलाई भन्नुहुन्छ, मोसालाई भन्नुहुन्छ कि जुन आत्मा तसँग छ, बाँकी 70 अरू जुन एल्डरहरू छन् वा 70 अरू बुजुर्गहरूलाई बोलाएर त्यो गर्ने भन्ने कुरा तपाईँलाई थाहा छ। यसमा हाम्रो विषय पवित्र आत्माले हामीलाई कुन कुरामा अझै सहायता गर्नुहुन्छ भन्ने कुरा, जिम्मेवारी लिनको लागि, जिम्मेवारी जुन छ त्यो कुरालाई अझै अगाडि विस्तार गर्नको लागि भनौँ वा जुन जिम्मेवारी प्रभुले हामीलाई दिनुभएको छ त्यो जिम्मेवारीलाई कसरी पुरा गर्ने भनेर समझ र त्यो जिम्मेवारी पुरा गर्नको लागि शक्ति पनि यो शक्तिको आत्माले हामीलाई दिनुहुन्छ। उदाहरणको लागि तपाईँहरू स्कुलमा हुनुहुन्छ, कलेजमा हुनुहुन्छ, तपाईँहरू जवानहरू आफ्नो अहिले कुनै नयाँ जब खोज्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, तपाईँको आफ्नो घरको जिम्मेवारी पनि छ। तपाईँहरू कति हुनुहुन्छ घरमा बुवा हुनुहुन्न, तपाईँहरू एक्लो हुनुहुन्छ, घरको शिर तपाईँ हुनुहुन्छ होला एक तरिकाले भन्ने भने, या तपाईँहरू जुन आमाहरू सुन्दै हुनुहुन्छ तपाईँ घरको शिर हुनुहुन्छ, घरको जिम्मेवारी तपाईँहरूलाई छ। तपाईँहरू नौजवानीको उमेरमा कति जवानहरूलाई घरको पुरा जिम्मेवारी उठाउन पर्छ। त यो जुन जिम्मेवारी छ, धेरै पटक यो जिम्मेवारीबाट थिचिएर हामीलाई बोझ जस्तो महसुस हुन्छ। कति नौजवानहरू छन् यो बोझबाट थिचेर विश्वासको जीवनलाई छोड्छन्। कति नौजवान हुन्छन् किनकि नौजवानीको समयमा उमेर भयो, घरमा बुवा हुनुहुन्न, घरमा आमा हुनुहुन्न, घरको शिर बन्नु पर्ने, कतिलाई घरको शिर बन्नुपर्छ, दाजुभाइ बहिनीहरू सानसानो छन्, उनीहरूको जिम्मेवारी उठाउन पर्छ। त यो जुन जिम्मेवारी छ, यो जिम्मेवारी उठाउनका लागि हामीले आफ्नो बलद्वारा त सक्दैनौँ, हामीले आफ्नो समझद्वारा पनि सक्दैनौँ। त्यही हो यो शक्तिको आत्माले तपाईँलाई यो समझ पनि दिनुहुन्छ र शक्ति पनि दिनुहुन्छ कि तपाईँले जिम्मेवारी उठाउन सक्नुभएको होस् भनेर। मण्डलीमा पनि तपाईँले देख्नुभएको होला, सम्पूर्ण मण्डलीको भार कहिले पनि एक्लै प्रभुको दासले उठाउन सक्नुहुन्न नि। त्यही भएर मण्डलीमा 5 प्रकारका सेवकाई छन्। त्यो मात्र नभएर एल्डर पनि छन्, डिकनहरू पनि छन्। यानि मण्डलीको भार पनि एकजनाले उठाएको छैन, त्यो पनि फैलिएको छ। त्यस्तै गरी तपाईँ र म पनि हाम्रो जीवनमा हामी प्रत्येकलाई आफ्नो आफ्नो जिम्मेवारीहरू छ। नौजवान कहिले पनि निराश र हताश नहुनुहोस् कि मलाई त यत्रो घरलाई पाल्नु छ, यत्रो व्यक्तिहरूलाई पाल्नु छ, यो सङ्गति गर्ने टाइम छैन, यो वचन पढ्ने टाइम छैन। होइन, पवित्र आत्मा अगाडि बस्नुहोस्। प्रभु मलाई यो जिम्मेवारीहरू छ, मलाई यतिका कुराहरू सम्हाल्नु छ, यतिका योजनाहरू बनाउनु छ, प्रभु म आफ्नो समझले सक्दिनँ, मसँग त त्यो शक्ति पनि छैन, प्रभु तपाईँले मलाई त्यो समझ दिनुहोस्, यो शक्ति दिनुहोस् कि यो जिम्मेवारी म उठाउन सकौँ। त्यसरी प्रार्थना गर्नुहुन्छ भने, त्यसरी यो शक्तिको आत्मामा तपाईँ निर्भर हुनुहुन्छ भने अवश्य उहाँले तपाईँलाई सहायता गर्नुहुन्छ। जुन हामीले यहाँ गन्तीको 11 पुस्तकमा देख्यौँ नि, मोसा लगभग 32 लाखको भिड भनिन्छ त्यहाँ, लगभग 32 लाख एक्युरेट होइन, लगभग 32 लाखको भिडको जुन भार छ एक्लो मोसाले उठाउन परेको थियो। जब उनले परमेश्वरसँग प्रार्थना गरे, परमेश्वरले समाधान दिनुभयो र के भन्नुभयो, आफू जस्तै 70 जनाहरूलाई लिऊ जो अगुवाहरू छन्, जो जानेका छन्, र उनीहरूलाई म तिम्रो आत्माबाट के गर्, तिमी आफै तिम्रो आत्माबाट उनीहरूलाई के देऊ त्यो पनि देऊ भन्ने कुरा। यसमा अझ एउटा वचन पढौँ, 24 र 25 पनि पढौँ, यही 11 को 24 र 25।
यसकारण मोसाले बाहिर गएर परमप्रभुले भन्नुभएको वचन मानिसहरूलाई सुनाइदिए। तिनले धर्मगुरुहरूबाट 70 जनालाई पालको वरिपरि उभ्याए। तब परमप्रभु बादलमा तल आउनु भएर तिनीसित कुरा गर्नुभयो र तिनले आफूसित भएका आत्माबाट केही लिएर ती 70 जना धर्मगुरुहरूमाथि राखे।
अनि तिनीहरूमाथि आत्मा आएपछि तिनीहरूले अगमबाणी गरे, तर पछि पछि त तिनीहरूले त्यसो गरेनन्।
यति। आमेन। त बुझ्नुभयो, यानि परमेश्वरको आत्माले, यो शक्तिको आत्माले तपाईँलाई जिम्मेवारीहरूको भार उठाउन पनि सामर्थ र समझ पनि दिनुहुन्छ। यसैमा अझ एउटा वचन पढौँ, यशैयाको पुस्तक 40:29-31, the book of Isaiah chapter 40 verse 29 to 31।
उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन्। तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्।
आमेन। बुझ्नुभयो नि? धेरै पटक हामी नौजवानहरू हामी के सोच्छौँ, म सक्छु, म बलवान छु, यो जिम्मेवारी म लिन सक्छु। मण्डलीमा पनि तपाईँलाई कुनै प्रभुका दासहरूले, दासीहरूले तपाईँलाई मण्डलीमा पनि कुनै कुनै जिम्मेवारी दिनुहुन्छ। ल तिमी यो म्युजिकको सम्हाल्ने, तिमीले यो अडियोहरू सम्हाल्ने, तिमीले यो हप्ताको आराधना सम्हाल्ने, तिमीले यो हप्ताको सन्डे स्कुल समात्ने। तपाईँलाई के लाग्छ, म त सक्छु, आफ्नो बलसित म सक्छु। होइन, वचनले के भन्छ 30 वचनमा, even the youth shall faint and be weary. पढ नेपालीमा 30 वचन,
युवक पनि दुर्बल र थकित हुन्छन्।
युवक पनि दुर्बल र थकित हुन्छन्। तपाईँ र म आफ्नो शक्ति र बलमा भरोसा गर्छौँ भने हामी थाक्छौँ। एक समयमा आएर ह्या मलाई मात्रै किन दिनुभएको, अरूले पनि त छन्, अरूले पनि त। तपाईँहरूले लेख्नुभएको होला, धेरै मण्डलीहरूमा यही समस्या भइसकेको छ नौजवानहरूको बिचमा। मिटिङ हुन गइरहेको छ, ल तिम्रो काम यो पुरै सफा गर्ने, गुन्द्री बिछ्याउने, तिमीहरूले अरू मान्छेहरू आएको हुन्छ तिनीहरूलाई स्वागत गर्ने या भाँडा त्यो सब सम्हाल्ने। हामीलाई के लाग्छ, है मलाई मात्रै भन्नुहुन्छ, किन भन्नुहुन्छ? होइन, प्रभुले तपाईँलाई जुन जिम्मेवारी दिनुहुन्छ त्यो तपाईँले शक्तिको आत्मासँग प्रार्थना, प्रभु यो जिम्मेवारी मलाई दिएको छ, यो सानो जिम्मेवारी हो, प्रभु यसमा विश्वासयोग्य रहन सक्छु, म विश्वासयोग्य रहन चाहन्छु, प्रभु मलाई शक्ति र समझ दिनुहोस् भन्ने पवित्र आत्माले अवश्य तपाईँलाई सहायता गर्नुहुन्छ। अगाडि त पवित्र आत्माले हामीलाई अर्को कुन कुरामा पनि हामीलाई यसरी अगुवाई गर्नुहुन्छ भन्ने कुराको लागि छैठौँ कुरा, हामीलाई जुन हामी लिडरसिप छ, जुन अगुवापन छ, त्यसमा पनि उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ। त्यसको लागि पढौँ व्यवस्थाको पुस्तक 34:9 वचन, The book of Deuteronomy chapter 34 verse 9।
अब नुनका छोरा यहोशू बुद्धिको आत्माले परिपूर्ण थिए, किनकि मोशाले आफ्ना हात तिनीमाथि राखेका थिए। तसर्थ तिनको कुरा इस्राएलीहरूले सुने र परमप्रभुले मोशालाई दिनुभएका आज्ञाहरू पालना गरे।
आमेन। त यसमा पनि हामी के देख्छौँ कि यहोशू अब अगाडि गएर इस्राएललाई कनान देशसम्म पुर्याउने अर्को एउटा अगुवा बनिरहेका छन्। अनि त्यसमा के हुनुहुन्छ हामी पढ्छौँ, and Joshua the son of Nun was full of spirit of wisdom, for Moses had laid his hands upon him, and the children of Israel hearkened unto him and did as the Lord commanded Moses. यानि तपाईँ आफ्नो जीवनमा असल एउटा अगुवा, उदाहरणको लागि अगुवा भन्नुको अर्थ मण्डलीको मात्र होइन नि त, तपाईँको परिवारमा, तपाईँको कलेजमा, तपाईँको स्कुलमा, तपाईँ सायद स्कुलमा क्लास मोनिटर हुनुहुन्छ, सायद कलेजमा तपाईँ क्लास रिप्रेजेन्टेटिभ हुनुहुन्छ जुन सिआर भनिन्छ, सायद तपाईँ स्कुलमा हाउस लिडर हुनुहुन्छ, क्लास मोनिटर हुनुहुन्छ, स्कुल क्याप्टेन हुनुहुन्छ, जे पनि हुनुहुन्छ, त्यसमा तपाईँलाई जिम्मेवारी छ नि त कि अब कसरी म एउटा असल अगुवा बन्न सक्छु भन्ने कुरा। त्यसमा पनि पवित्र आत्माले तपाईँलाई सहायता गर्न सक्नुहुन्छ। यसै कारण प्रिय नौजवानहरू, हामीले प्रभुको आत्मामा हामी त्यसरी भरोसा गरेर हरेक जीवन, हरेक समयमा प्रभु मलाई यो कुरा, प्रभु मलाई यो कुरा, प्रभु मलाई यो कुरा, यसरी तपाईँ उहाँमा निर्भर भइरहनुहुन्छ भने प्रभुको आत्माले अवश्य तपाईँलाई सहायता गर्नुहुन्छ। अगाडि हामी सातौँ कुरा पनि हेरौँ कि पवित्र आत्माले हामीलाई कुन कुराहरूमा शक्ति दिनुहुन्छ भन्ने कुरा। त्यसको लागि हामी पढौँ प्रस्थानको पुस्तक 31:3 र 4, the book of Exodus chapter 31 verse 3 and 4 पढ।
मैले त्यसलाई परमेश्वरका आत्माले र सिप, दक्षता र सबै किसिमका कारिगरीको ज्ञानले परिपूर्ण पारेको छु। त्यसले सुन, चाँदी, काँसाका कलापूर्ण आकार कोर्ने र पत्थर काट्ने र जड्ने, काठ खोप्ने र सबै किसिमका कारिगरीका काम गरोस् भनेर हो।
आमेन। अब यसमा बुझ्नुहोला, हामीले यो विषय पहिला पनि लिएका थियौँ बुद्धि र समझको आत्माको विषयमा, कि पवित्र आत्माले हामीलाई त्यो समझ दिनुहुन्छ कुन कुरा कसरी गर्ने भन्ने कुरामा। यहाँ पनि यो विषयलाई फेरि बुझ्नुहोला, पवित्र आत्माले हामीलाई जब हामी उहाँमा निर्भर हुन्छौँ तब उहाँले हाम्रो ट्यालेन्टहरूलाई, हामीमा भएका सिपहरूलाई उहाँले आफ्नो शक्तिद्वारा हामीलाई त्यस कुरामा अगुवाई गर्नुहुन्छ। सायद तपाईँले राम्रो गिटार बजाउनुहुन्छ, तपाईँले राम्रो ड्रम बजाउनुहुन्छ, राम्रो मादल बजाउनुहुन्छ, खैजडी बजाउनुहुन्छ, त त्यसमा ध्यान दिनुहोला, पवित्र आत्माले दिएको शक्ति र तपाईँमा भएको आफ्नो शक्तिमा फरक के हुन्छ। पवित्र आत्माले तपाईँलाई शक्ति दिनुहुन्छ भने, यो सिपको लागि पनि शक्ति दिनुहुन्छ भने तपाईँभित्र नम्रता आउँछ। तपाईँभित्र यो हुन्छ कि प्रभुले मलाई दिनुभएको यो ट्यालेन्ट, यो सिप हो, प्रभुले दिनुभएको मलाई यो कुराहरू हो। त तपाईँभित्र नम्रता हुन्छ, तपाईँभित्र धन्यवादी हृदय हुन्छ, तपाईँभित्र कृतज्ञता हुन्छ। अनि तपाईँ चाहनुहुन्छ कि अरूले पनि सिकुन्, अरूले पनि म सिकाउन सकूँ, अरूलाई पनि म यो कुरा गर्न दिउँ कि उनीहरूले पनि सिकुन् भनेर। तर जुन व्यक्तिभित्र यो पवित्र आत्माको शक्ति होइन, तर जुन मानवीय शक्ति हुन्छ त्योभित्र अब तपाईँलाई गिटार राम्रो बजाउन आउँछ, तपाईँलाई राम्रो मादल खैजडी बजाउन आउँछ, तपाईँभित्र के इच्छा हुन्छ? इगो आउँछ। ए हेर त्यसलाई त मैले राम्रो बजाउँछु नि, मलाई देऊ न, मैले जानेको छु नि, मलाई देऊ न। आफैलाई अगाडि देखाउने मन तपाईँलाई लाग्छ। तर पवित्र आत्माले तपाईँलाई शक्ति दिनुहुन्छ भने यो सिप तपाईँलाई जुन छ, यो ट्यालेन्ट तपाईँलाई जुन छ, त्यसमा तपाईँ सधैँ नम्र भइरहनुहुन्छ। जसरी हामीले यहाँ देख्यौँ, परमेश्वरले मैले भनेका थिएँ नि दुईटा व्यक्तिहरूलाई, बेजलेललाई र अझ एउटा व्यक्तिलाई परमेश्वरले त्यो समझ दिनुभयो र उनीहरूले परमेश्वरको त्यो टेबरनेकललाई, त्यो पाललाई बनाए र कहिले पनि उनीहरूको नाम अगाडि आएन नि, त्यो कहिले पनि भनेको छैन नि बेजलियलले बनाएको मन्दिर भनेको छैन नि, परमेश्वरको पवित्र स्थान या परमेश्वरको वासस्थान भनिन्छ नि त। यानि परमेश्वरले तपाईँलाई सिप दिनुहुन्छ, यो शक्तिले भर्नुहुन्छ भने तपाईँ सधैँ नम्र भइरहनुहुन्छ। अब हामीले यो 7वटा कुराहरूलाई देख्यौँ कि कसरी शक्तिको आत्माले हामीलाई यी 7वटा कुराहरूमा हामीलाई अगुवाई गर्नुहुन्छ। पहिलो कुरा, हामीलाई आज्ञाकारी हुनको लागि उहाँले हामीलाई सहायता गर्नुहुन्छ। दोस्रो कुरामा हामीले देखेका थियौँ कि उहाँले हामीलाई कसरी हाम्रो जीवनका जुन निर्णयहरू हुन्छन्, हाम्रो जीवनका जुन हामी वचन कसरी प्रचार गर्ने, वचन कसरी सुनाउने भन्ने त्यो साहस, त्यो हाम्रो निर्बलतामा बल, बोल्डनेस भनौँ या अधिकार सहित त्यो वचन सुनाउने त्यो के दिनुहुन्छ, त्यो साहस पवित्र आत्माले, त्यो शक्ति पवित्र आत्माले हामीलाई दिनुहुन्छ। त्यसपछि हामीले सिकेका थियौँ कि हाम्रो परीक्षाहरूमा, हाम्रो जीवनका समस्याहरूमा हामीलाई धैर्य यो शक्तिको आत्माले हामीलाई दिनुहुन्छ। त्यसपछि आत्मिक लडाइँमा पनि यो पवित्र आत्मा हामीलाई शक्ति दिनुहुन्छ। त्यसपछि आज जुन तिनवटा कुरा हामीले देख्यौँ, पाँचौँ कुरा हामीले देख्यौँ कि पवित्र आत्माले हामीलाई जिम्मेवारीहरू उठाउनको लागि ज्ञान र समझ दिनुहुन्छ र शक्ति दिनुहुन्छ। त्यसपछि हामीले देख्यौँ हामीलाई असल अगुवा बन्नको लागि पनि शक्ति उहाँले हामीलाई दिनुहुन्छ। त्यसपछि हाम्रोमा जुन सिपहरू छ, हाम्रोमा जुन ट्यालेन्टहरू छ, त्यसमा पनि कसरी त्यसलाई युज गर्ने भन्ने शक्ति पवित्र आत्माले हामीलाई दिनुहुन्छ। अब बुझ्नु होला, बिते हप्ता पनि हामीले यही कुरा गरिरहेका थियौँ। शक्तिको आत्माले जब हामीलाई यी सब कुराहरू दिनुभएको छ, यानि यो जो शक्ति छ हामीभित्र, यो पवित्र आत्माद्वारा, यो कुनै सानो तिनो शक्ति होइन। धेरै व्यक्तिहरूले यो शक्ति पाए भनेर धेरै धेरै कुराहरू गर्छन्। यसमा बुझ्नु होला समस्या के छ। अझै पनि व्यक्तिहरू चङ्गाइको पछाडि छन्। चलो विश्वासी त बिचरा उसलाई त के भयो कि मलाई यो दुःख छ, यो दुःख हटिजाओस् भन्ने उसको त छ। सेवकहरू यही बाइबल लिएर, यही वचन लिएर, यही चङ्गाइको, यही आशिषको, भूतात्मा लागेको एक टाइपले भन्यो भने, तर आज अझै पनि किन यो छ, किन यो चङ्गाइको आशिषको भूतात्मा निकाल्नेहरू किन धेरै छन्? किनकि उनीहरूलाई यो आत्माको विषयमा जति ज्ञान हुन पर्ने हो त्यो छैन। यसकारण नौजवानहरू तपाईँ र म ध्यान दिनुहोला, हामीभित्र यो जुन शक्ति छ नि, याकूबको पुस्तकमा छ नि, तिमीहरूमध्ये कोही रोगी छन् भने मण्डलीका एल्डरहरूलाई बोलाओस्, उसले उसको शिरमा तेलले अभिषेक गरोस् र उसको निम्ति प्रार्थना गरोस् र त्यो चङ्गा हुनेछ र उसले पाप गरेको छ भने त्यो माफ हुनेछ भन्ने कुरा याकूबको 4 त्यो पुस्तकमा छ। यो कुरा तपाईँ र म भित्र यो शक्तिको आत्माद्वारा जुन शक्ति आएको छ, हामीलाई उसलाई पनि चङ्गाइदिने, उसलाई पनि आशिष दिने, उसको पनि भूत निकालिदिने, त्यसको लागि होइन। जब तपाईँ यो शक्तिको आत्माले भरिनुहुन्छ भने यी कुराहरू त आफै पछि आइहाल्छन्। तपाईँ र म जो शक्तिको आत्माले हामीलाई भरिएको छ, यो शक्तिको आत्माद्वारा हाम्रो आत्मिक जीवनमा म कसरी प्रभुको डिलडोलमा अगाडि बढौँ, म कसरी प्रभुको समानतामा अगाडि बढौँ, म कसरी प्रभुको इच्छा मेरो जीवनमा पुरा गरौँ, त्यसको लागि पवित्र आत्मा, यो शक्तिको आत्मा तपाईँ र मेरो जीवनमा आउनुभएको। अब अर्को कुरामा हामी जाऊँ। जसरी हामीले अहिलेसम्म 13वटा पवित्र आत्माका विभिन्न नामहरू हामीले देखिसकेका छौँ, 13वटा। त्यसमा बुझ्नुहोला, पवित्र आत्मा ठिक छ, शक्तिको आत्मा, परमप्रभुको आत्मा, ज्ञान र समझको आत्मा, सल्लाहको आत्मा, परमप्रभुको, त्यो सब छ।
तर पवित्र आत्मा त्यो हुनु भए भनेर यत्तिकै हामीभित्र आउनुहुन्न भन्ने कुरा मैले तपाईँलाई सिकाएको थिएँ। त्यसको लागि के चाहिन्छ? हरेक कुराहरूमा एउटा शर्त छ, हरेक कुराहरूमा कन्डिसन छ कि यो तपाईँले गर्नुहुन्छ भने पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहुन्छ। यो पवित्र आत्माले यो शक्तिले, यानि शक्तिको आत्मा जुन हुनुहुन्छ, तपाईँले केही कुराहरू गर्नुभयो भने मात्र यो शक्तिको आत्माले तपाईँलाई शक्तिले भर्नुहुन्छ। बुझ्नुभयो? जसरी हामीले बितेका दिनमा पनि देखेका थियौँ, सल्लाहको आत्मा हुनुहुन्छ, परमप्रभुको भएको आत्मा हुनुहुन्छ, परमप्रभुको आत्मा हुनुहुन्छ, अदोनाई। त त्यो आत्माले हामीलाई कब अगुवाई गर्नुहुन्छ? जब हामीले केही कुराहरू जुन गर्नुपर्ने छ त्यो हामी जब गर्छौँ तब। आउनुहोस्, के के कुराहरू छन् कि यो शक्तिको आत्माले हामीलाई अगुवाई गर्नुहुन्छ भन्ने कुरा हेर्नको लागि सबभन्दा पहिलो कुरा सम्पूर्ण रीतिले समर्पण गर्ने। बुझ्नु, त्यसको लागि हामी पढौँ रोमीको पुस्तक 12:1। रोमीको पुस्तक, the book of Romans chapter 12 verse 1 पढौँ।
यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर।
आमेन। पहिलो कुरा के गर्दा पवित्र आत्मा यो शक्तिको आत्माले हामीलाई आफ्नो शक्तिले भर्नुहुन्छ भन्दाखेरि पहिलो कुरा, तपाईँले कहिले पनि आफ्नो प्रयासले यो पवित्र आत्माको शक्ति पाउन सक्नुहुन्न। आफ्नो प्रयासले या फिर आफैलाई के गरेर कि म त यो गर्छु, म त यो गर्छु, त्यसरी सक्नुहुन्न। जबसम्म तपाईँले आफ्नो सब थोक पवित्र आत्माको अगाडि सुम्पिदिनुहुन्न, प्रभु ठिक छ, मसँग सिप तपाईँले दिनुभएको सिप छ, तर म आजको जुन वर्सिप छ म आफै सक्दिनँ, म सक्दिनँ, तपाईँले मलाई अगुवाई गर्नु पर्यो। तपाईँसँग सिप भए पनि तपाईँ प्रभुसँग के भन्नु पर्यो? प्रभु म सक्दिनँ। त्यही भएर त वचनले भन्छ नि, धन्य हुन् जो आत्मामा गरिब छन्। Blessed are the poor in the spirit. गरिब भन्नाले, आत्मामा गरिब भन्नाले कसरी? कि ठिक छ तपाईँसँग सब थोक छ, र पनि प्रभु तपाईँको सहायता बिना म सक्दिनँ, तपाईँको अगुवाई बिना म सक्दिनँ। मैले अघि भने नि, आत्मिक लडाइँमा तपाईँको यो वचन सिक्ने उसमा हरेक कुराहरूमा तपाईँले ठिक छ प्रभु म समय निकालिरहेको छु, म यताबाट नि हेर्छु, म उताबाट नि हेर्छु अनि मलाई सिकाउनु होइन। पवित्र आत्मासँग जबसम्म तपाईँले पूर्ण रीतिले समर्पण गर्नुहुन्न, उहाँले तपाईँलाई यो शक्तिले भर्नुहुन्न। अझ एउटा वचन पढ्नु, गलातीको पुस्तक 2:20, the book of Galatians chapter 2 verse 20.
म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु, त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो।
आमेन। ध्यान दिनु होला, इङ्ग्लिसमा यस्तो राम्रै लेखेको छ, I am crucified with Christ, nevertheless I live, yet not I, but Christ liveth in me. And the life which I now live in the flesh, I live by the faith of the Son of God, who loved me and gave himself for me. बुझ्नु होला, यानि कि म ख्रिस्टसँगै क्रुसमा चढाइएँ, यसकारण अब म जो जिउँछु म आफै जिउँदिनँ, तर म and the life which I now live in the flesh, यो शरीरमा यो जीवनमा जिउँदैछु, परमेश्वरको पुत्रको या परमेश्वरको पुत्रमा जुन मेरो विश्वास छ त्यस कारण म जिउँदैछु। भन्नुको अर्थ कि तपाईँ अब जुन विश्वासको जीवन जिउँदै हुनुहुन्छ आफ्नो बल आफ्नो शक्तिले होइन, तर परमेश्वरको पुत्र यानि ख्रिस्टमा जुन तपाईँको विश्वास छ, म जे गर्छु, म जसरी जिउँछु उहाँमा विश्वास गर्दै जिउँछु। भन्नुको अर्थ प्रत्येक पल उहाँमा निर्भर। सिम्सोनसँग भएको जुन समस्या छ, मैले तपाईँलाई पहिला पनि भनेको थिएँ कि सिम्सोनसँग के गल्ती भयो, पढ्नु होला त्यो अनि बुझ्नुहुन्छ। न्यायकर्ता 16:20 वचन, कि सिम्सोनसँग के गल्ती भएको? तपाईँले त्यो थाहा छ कि उसले घमण्ड गरे, आफ्नो सिक्रेट होइन दलिलालाई बताइदिए, त्यति मात्र होइन। 16:20, न्यायकर्ता 16:20, the book of Judges chapter 16 verse 20 पढ।
तब त्यसले कराएर भने, सिम्सोन, पलिस्तीहरू तपाईँमाथि आइलागे है। तिनी आफ्नो निन्द्राबाट जागे र भने, म सधैँ झैँ आफैलाई मुक्त गर्नेछु। तर परमेश्वरले तिनलाई छोडिसक्नु भएको छ भनी तिनलाई थाहा थिएन।
परमेश्वरले उनलाई छोडिसक्नु भएको भन्ने कुरा उनलाई थाहा थिएन। यहाँ बुझ्नुहोला, सिम्सोनले के सोचिरहेका थिए कि ठिक छ, प्रभुको आत्मा अझै पनि छ, अझै पनि छ, अझै पनि छ। यानि यो एकपटकको कुरा होइन, उनले बारम्बार बारम्बार पटक पटक परमेश्वरको आत्माको जुन वचन छ, उनले जुन नाजिरले जुन कुराहरू नगर्नु पर्ने थियो त्यो बारम्बार उनले गरिरहेका थिए, बारम्बार गरिरहेका थिए। यो सिम्सोनको विषय ठुलो गहिरो विषय हो, त्यो प्रभुको मर्जी छ भने पछि हामी कहिले सिकाउँला। तर भन्नुको अर्थ सिम्सोनले एक पटकमा गुमाएको होइन। त पवित्र आत्माले पनि शक्ति यस्तो भाँडाहरूमा होइन कि प्रभु मलाई दिनु न है, मलाई दिनु न है भन्नेमा होइन, तर निरन्तर पवित्र आत्माले पनि देखुन्न कि यो व्यक्ति त मैले यसलाई सहायता गरे बिना त यो व्यक्ति त अगाडि बढ्दै बढ्दैन, यो व्यक्ति त अगाडि गर्दै गर्दैन। तब हो पवित्र आत्माले तपाईँलाई भर्ने, तब हो पवित्र आत्माको भरपुरी पाउने। किनकि हामी के छौँ, हामी आफै सबै थोक आफै गर्न चाहन्छौँ होइन। तपाईँभित्र त्यो समर्पण हुन पर्यो, त्यो इच्छा हुन पर्यो, तब पवित्र आत्मा तपाईँलाई अगुवाई गर्नुहुन्छ। अगाडि पढौँ दोस्रो कुरा, कुन कुरा गर्दा पवित्र आत्मा हामीलाई भर्नुहुन्छ? न्यायकर्ता 16:20 भयो, पहिलो थेसलोनिकी 4:7 र 8। पहिलो थेसलोनिकी, First Thessalonians chapter 4 verse 7 to 8।
किनकि परमेश्वरले हामीलाई अशुद्धताको निम्ति होइन तर पवित्रमा बोलाउनु भएको छ। यसै कारण जसले यस कुराको अवहेलना गर्छ त्यसले मानिसको होइन तर परमेश्वरको अवहेलना गर्छ, जुन परमेश्वरले तिमीहरूलाई आफ्ना पवित्र आत्मा दिनुहुन्छ।
7 वचनमा नेपालीमा त्यो सही लेखेको छैन, त फेरि पढ त।
किनकि परमेश्वरले हामीलाई अशुद्धताको निम्ति होइन तर पवित्रमा बोलाउनु भएको छ।
पवित्रमा भनेको छ, त्यसमा पवित्रताई भन्ने शब्द आउँछ। इङ्ग्लिसमा पढ्छु, For God has not called us unto uncleanness but unto holiness. But unto holy होइन, but unto holiness. अब यसमा बुझ्नु होला, यानि दोस्रो कुरा तपाईँ के गर्नुहुन्छ भने पवित्र आत्माको शक्तिले भरिनुहुन्छ त पवित्र जीवन। बुझ्नु होला, जबसम्म तपाईँ र म पवित्र जीवन बिताउँदैनौँ, पवित्र आत्माले हामीलाई आफ्नो शक्तिले कहिले पनि दिनुहुन्न। पापले तपाईँभित्र केवल यो दोषी भावना भनौँ या गिल्ट मात्र लिएर आउने होइन। तपाईँले पाप जुन गर्नुहुन्छ नि या पाप तपाईँबाट जुन हुन्छ त्यसले तपाईँको आत्मिक शक्तिलाई पनि चुस्छ। त म के कुरा भन्दै थिएँ कि तपाईँ र म पवित्र जीवन बिताउनुपर्छ। उदाहरणको लागि म एउटा सानो कुरा भन्छु। हामी पति पत्नी यहाँ छौँ होइन, मैले भनेको केही कुरा पत्नीले टेरिनन्, प्रशंसाले मैले केही भनेको उनले टेरिनन्, उनले के गरिन् कि त्यो कुरालाई बरु ए मेरो बुढो त यस्तो गर्छ वा मेरो उसले त यस्तो गर्छ भनेर अन्त्यकता कुरा लगाइन्। उदाहरणको लागि के यस्तो गरिदिनुन् उनले। तर अनि अब उनले भनेको कुरा मलाई अरू कुनै व्यक्तिबाट म कहाँ आयो कि तपाईँको पत्नीले त यसो भन्नुहुन्छ, या पत्नीको कुरा नभनौँ साथीको भनौँ कसैको पनि भनौँ होइन, के यसो आयो त त्यो कुरालाई म आफ्नो मनमा राखेर के गर्न सक्छु? हे उसले मलाई यस्तो भन्ने, उसले मेरो बारेमा यस्तो सोच्ने, म या त त्यो कुरोलाई लिएर आफ्नो मनमा राखेर अनि ए तिमीले त मलाई त भरोसा गर्दैन रहेछौ, मैले त तिमीलाई यस्तो भनेको होइन, यस्तो भनेको मैले, यानि मनमा उनको लागि मैले के राख्ने, तितोपन राख्ने। या त म त्यो गर्न सक्छु, या दोस्रो कुरा म के गर्न सक्छु कि बसाल्ने कुरा गर्ने, मैले तिमीलाई एक दिन त्यस्तो भनेको थिएँ, तिमीले उनलाई गएर यस्तो भनेको हौ र, यानि मैले कुरा उतिनखेरै सर्ट आउट गरिहालेँ, त्यो कुरालाई उतिनखेरै त्यो कुरालाई हल गरिहालेँ भने तितोपन रहँदैन नि, मिसअन्डरस्ट्यान्डिङ रहँदैन नि। तर मभित्र उनको लागि तितोपन आयो अनि अगाडि आउँदाखेरि सन्चै हुनुहुन्छ, सन्चै छु, जय मसीह, आरामै हुनुहुन्छ। के गर्नुभयो तपाईँले? महापाप गर्नुभयो। कसरी महापाप गर्नुभयो? मनभित्र के छ उनको लागि? तितोपन। अनि त्यो तितोपनलाई तपाईँले हल गर्नुको सट्टामा बाहिरी रूपमा तपाईँले के देखाउनु भएन, होइन हामी त सबै थोक ठिक छ, केही पनि भएको छैन। बुझ्नुभयो? पवित्र आत्माले यो गन्दगी देख्नुहुन्छ, देख्नुहुन्छ। अनि फेरि यो गन्दगीमा पवित्र आत्माको शक्ति किन आउँछ त? बुझ्नुभयो? त्यसै कारण तपाईँ र म हामी प्रयास मात्र होइन, हामी के गरौँ, हामी इमान्दारी साथ मेहनत गरौँ कि हामी पवित्र जीवन बिताउने हो, पवित्र जीवनमा बिताउने हो। पवित्र आत्माले हामीलाई अशुद्धताको लागि होइन, तर के को लागि? पवित्रताको लागि हामीलाई बोलाउनु भएको छ। आज के कारण हो धेरै व्यक्तिहरू पवित्र आत्माले भरिएका छैनन्? किन? पापसँग मिसिएर त्यही ढुक्क बसिसके। अब उनीहरूलाई पवित्र आत्माबाट, पवित्रताबाट मतलब छैन, चासो छैन। यसकारण कति जीवनहरू आज के छन्? बर्बाद भइसकेका छन्। किन बर्बाद हो भन्नको लागि त बाहिरबाट ओहो म सङ्गति जान्छु, म प्रार्थना गर्छु, म वचन पढ्छु, तर भित्र के छैन? पवित्रताई छैन। त पवित्र आत्माले अगुवाई पनि गर्नुहुन्न। यसकारण नौजवानहरू, तपाईँ र म पवित्र जीवन बिताउनको लागि मेहनत गर्छौँ भने पवित्र आत्माको यो शक्तिले उहाँले हामीलाई भर्नुहुन्छ। तेस्रो कुरा हामीले के गर्नुपर्छ? एफिसीको पुस्तक 5:18 छिट्टो पढ अनि हामी प्रार्थना गर्नेछौँ। त्यो तिनवटा कुरा अझै गरेर the book of Ephesians chapter 5 verse 18 पढ।
दाखमद्यले नमातियो, कारण त्यो विलासित हो, तर पवित्र आत्माले भरिपूर्ण हो।
And be not drunk with wine wherein is excess, but be filled with the Spirit. ध्यान दिनु होला, यो जुन वचन आएको छ but be filled with the Spirit, यसमा ग्रिक भाषा जुन युज गरिएको छ नि त्यो हो कि प्लेरोसेत, जसको अर्थ हो कन्टिन्युसली भरिने। यसलाई अझ इजी इङ्ग्लिसमा भन्ने हो भने be continually be filled with the Spirit, यानि कि निरन्तर पवित्र आत्माले भरिँदै जाओ भनेको छ। एकपटकको भरपुरी होइन, यो भरिँदै जाओ। यानि कि तपाईँले एकपटक पवित्र आत्माको भरपुरी पाउनुभयो, अन्य भाषामा आराधना सुरु गर्नुभयो, पवित्र आत्माको शक्ति अनुभव गर्नुभयो, पवित्र आत्माको उपस्थिति अनुभव गर्नुभयो, भयो मलाई पुग्यो भनेर होइन, अझै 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 भर्दै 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 जाने। यसरी तपाईँ निरन्तर पवित्र आत्मामा निर्भर हुन सिक्नुहुन्छ भने तपाईँको जीवनको एहसास नै भिन्दै हुन्छ, तपाईँको जीवन नै अलग हुन्छ। बुझ्नुभयो? अगाडि चौथो कुरो हामी के गर्ने? पढौँ एफिसीको पुस्तक 3:16 वचन। एफिसी, the book of Ephesians chapter 3 verse 16 पढौँ।
म प्रार्थना गर्छु कि उहाँका महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँका आत्माद्वारा भित्री मनुष्यत्वमा तिमीहरूलाई शक्तिशाली पारुन्।
हामीले यो पढ्यौँ कि that he would grant you according to the riches of his glory to be strengthened with might by his Spirit in the inner man. यो वचनलाई हामीले यही शक्तिको आत्माको विषयमा पहिला पनि लिएका थियौँ कि ध्यान दिनुहोला, पवित्र आत्माको जुन यो शक्ति छ, हाम्रो के प्रार्थना हुनुपर्छ? प्रभु मेरो भित्री मनुष्यलाई बलवन्त गर्नुहोस्, मेरो भित्री मनुष्यलाई बलवन्त। हाम्रो निरन्तर प्रार्थना के हुनुपर्ने? बाहिरबाट तपाईँ जति जिम गरेर जति बलियो, जति होइन तपाईँले डिसिप्लिन लगाएर एक्सर्साइज गरेर बाहिरबाट जति बलियो भए पनि तपाईँको भित्री आत्मा बलियो छैन भने तपाईँ सानो परीक्षामा पनि हार्नुहुन्छ। त्यसकारण हामी के, हाम्रो के प्रार्थना? प्रभु मलाई भित्री मनुष्यमा मलाई बलियो बनाउनुहोस्। हामीले चार कुरा हेऱ्यौँ। पाँचौँ कुरा यही एफिसीको 5:18-19 पनि पढ।
दाखमद्यले नमातियो, कारण त्यो विलासित हो, तर पवित्र आत्माले भरिपूर्ण हो। एउटाले अर्कासँग भजन, गीत र आत्मिक गानमा बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै सधैँ सबै कुराका निम्ति हाम्रा प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाओ।
आमेन। अब यसै साथसाथ कलस्सी 3:16 पनि पढ।
ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग वास गरोस्।
अब यति, let the word of Christ dwell in you richly in all wisdom. प्रशस्तता साथ उहाँको वचन तिमीहरूमा वास गरोस्। अनि त्यसपछि आउँछ teaching and admonishing one another in psalms and hymns and spiritual songs, singing with grace in our hearts to the Lord. आज मण्डलीहरूमा खास गरी युवाहरूसँगको समस्या के छ? मण्डलीमा आराधना गर्ने हो, आराधना लिड गर्ने हो, वर्सिप लिडर होइन, आज धेरै त्यो आएको छ। गलत होइन, गर्ने हो, राम्रो हो, तर त्योभन्दा पहिला के पनि आउन पर्यो? वचन पनि त आउनु पर्यो। मैले चिनेका कति नौजवान भाइ बहिनीहरू छन्, उनीहरू राम्रो गीत गाउँछन्, यति राम्रो राम्रो, यति प्रभुले यति ट्यालेन्ट, प्रभुले दिनुभएको ट्यालेन्ट हो त्यो, यति राम्रो गिटार, यति राम्रो ड्रम र यति राम्रो आवाज उनीहरूको छ, तर वचन छैन। उनीहरूलाई के वचनको कुरामा सोध्न थाल्यो भने ए त्यस्तो नि हो र, त्यस्तो नि हो र, सब त्यो बेसिक कुराहरू उनीहरूलाई नयाँ लाग्छ। किन? किनकि यो आएन नि त पहिला के let the word of Christ dwell in you richly in all wisdom.
यसकारण नौजवान भाइ बहिनी, हामीले वचन पनि सिक्नु पर्यो अनि के पनि आत्मामा त्यो आराधना पनि गर्नु पर्यो, तब हो शक्तिको आत्माले हामीलाई के गर्ने, भर्ने। यानि वचन पनि उत्तिकै मेहनतसित सिक्ने। के भने, let the word of Christ dwell in you richly, प्रशस्तता साथ उहाँको वचन के होस्, तिमीहरू भरपुरी हौ भनेर भनेको छ। यसकारण नौजवानहरू, तपाईँहरू मेहनत गर्नुहुन्छ आफ्नो जीवनमा सक्सेस पाउनको लागि, आफ्नो जीवनमा धेरै कुरा गर्न चाहनुहुन्छ, तर परमेश्वरको वचन तपाईँहरू सिक्नुहुन्न, परमेश्वरको आराधना तपाईँहरू गर्नुहुन्न भने it's all useless. तपाईँले जति मेहनत गर्नु, पसिना निकालेर मेहनत गर्नु, केही हुनेवाला छैन। वचनले त भन्छ, तिमीहरूले यो आज्ञा, यो विधि, यो नियम तिमीहरूले के गर्दैनौ, सिक्दैनौ, पालन गर्दैनौ भने तिमीहरू श्रापित छौ। वचनले सिधै भन्छ, श्रापित छौ। यसकारण नौजवानहरू, हामीले पाँचवटा कुराहरू मात्रै हेऱ्यौँ, अरू कुरा पनि हेर्नु थियो। प्रभुको मर्जी रह्यो, हामी कहिले सिकाउँला फेरि। आज यो विषयलाई अब हामी यहाँ अन्त्य गर्नेछौँ। शक्तिको आत्माको विषयमा शर्तहरू के के? जबसम्म तपाईँ प्रार्थना वचन सिक्नुहुन्न, होइन, सम्पूर्ण रीतिले पहिला कुरा हामीले देख्यौँ, सम्पूर्ण रीतिले जबसम्म तपाईँले समर्पण गर्नुहुन्न, प्रभु तपाईँको सहायता बिना म सक्दिनँ। दोस्रो कुरा पवित्र जीवन। ध्यान दिनुहोला, पवित्र जीवन, यो कुरामा हामीले पुरै अझै एक घन्टाको जानु थियो यसमा, तर हामीले गएनौँ। पवित्र जीवन नबिताइकन तपाईँले पवित्र आत्माको शक्तिले कहिल्यै भरिन सक्नुहुन्न, कहिल्यै सक्नुहुन्न। पवित्र जीवन अत्यन्तै अनिवार्य छ, अत्यन्तै। अनि त्यसपछि हामीले देख्यौँ के गर्नुपर्छ, हामीले पवित्र आत्मामा निरन्तर भरिरहने। अनि त्यसपछि हामीले देख्यौँ भित्री आत्मामा शक्ति माग्ने, प्रभु मलाई भित्रबाट बलवन्त गर्नुहोस्, मेरो भित्री मनुष्यमा मलाई बलवन्त गर्नुहोस्। त्यसपछि पाँचौँ कुरा हामीले देख्यौँ वचनलाई सिक्ने निरन्तर र परमेश्वरको आराधना पनि गर्ने। आराधना मात्रै गरेर वचन छोडेर हुँदैन, वचन मात्रै पढेर आराधना छोडेर हुँदैन। पहिला वचन, त्यसपछि आराधना, वचन फेरि आराधना। आउनुहोस् हामी प्रार्थना गरौँ ताकि पवित्र आत्माले हामीलाई यो कुरामा अझै गहिराई साथ पछि पनि बुझ्नका लागि सहायता गर्नुभएको छ। हामी आफ्नो शिर झुकाउँ, के बेर विचार गरौँ हामीले सुनेको वचनलाई। हालेलुया। गेबुरा, the spirit of might, यस्तो शक्ति जुन संसारले अहिलेसम्म देखेको छैन, देखेको छैन। हालेलुया। के तपाईँको स्थानीय ठाउँले यो स्वर्गको शक्तिलाई अनुभव गर्न सक्छ? हालेलुया। विचार गरेर हेर्नुहोस्। हालेलुया। कति छन् आफूलाई के के भन्नेहरू, म शक्तिको विषयमा कुरा गर्दैछु, मैले त त्यो गरेँ, मैले त त्यो गरेँ, तर के प्रभुको आत्माको यो जुन शक्ति छ, हालेलुया, सर्वशक्तिमान परमेश्वरको त्यो जुन आवाजले, हालेलुया, शून्यबाट सबथोक सृष्टि गर्नुभयो भने र त्यही शक्ति आज तपाईँ र म भित्र हुनुहुन्छ भने उहाँलाई हामीले समर्पण गर्छौँ भने के उहाँले हामीलाई अगुवाई गर्नुहुन्न? के एउटा सानो कमजोर सिम्सोनलाई परमेश्वरले त्यति ठुला ठुला काम गर्न दिनुभयो भने के परमेश्वरले सिम्सोन जसले पवित्र आत्माको भरपुरी, जसले उद्धार पाएको छैन, हामीले त उद्धार पाएका छौँ, हामीले त पवित्र आत्माको भरपुरी पाएका छौँ, परमेश्वरको वचन पाएका छौँ। हालेलुया। त के हामीले यो शक्तिको आत्माले भरिएर प्रभुको इच्छालाई, योजनालाई पुरा गर्न सक्दैनौँ? त के कारण हो आज प्रभुसँग बात गर्नुहोस्, प्रभु के कारण हो म समर्पण गर्न सकिरहेको छैन? म पूर्ण रीतिले समर्पण के कारण हो म गर्न सकिरहेको छैन? हालेलुया। विचार गर्नुहोस्, के कारण हो तपाईँले पवित्र जीवन बिताउन सकिरहनु भएको छैन? प्रभुले हामीलाई पवित्रताको लागि बोलाउनु भएको छ। उहाँले भन्नुहुन्छ पवित्र बनो किनकि म पवित्र छु। त के कारण हो म पवित्र बनिरहेको छैन? भन्नुहोस् पवित्र आत्मासँग, प्रार्थना गर्नुहोस्, आज समर्पण गर्नुहोस्। प्रभु साँच्चै नै तपाईँ शक्तिको आत्मा, तपाईँको अगुवाई बिना, तपाईँको उपस्थिति बिना म वचन पनि सिक्न सक्दिनँ। र पछि पनि गएर प्रार्थना अवश्य गर्नु होला। हामी प्रार्थना गरेर आजलाई अन्त्य गर्नेछौँ। हाम्रो अनुग्रहकारी दयालु स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको यो दिव्य शक्तिको लागि। प्रभु हुन दिनुहोस् आउने दिनहरूमा हामी पनि प्रभु यो शक्तिको आत्माले भरिन सकौँ। पहिलो शताब्दीको मण्डली प्रभु यही शक्तिले भरिएर कति ठाउँ ठाउँहरूलाई उनीहरूले हल्लाए प्रभु, कति पवित्र जीवन, कति शहीद भएर गए। पिता प्रार्थना गर्दछौँ हामीलाई पनि, यो नौजवानहरूलाई पनि, आजका नेपालका नौजवानहरूलाई पनि यो शक्तिले भर्नुहोस् प्रभु, ताकि उनीहरूको जीवनमा पनि तपाईँको इच्छा, तपाईँको योजना पुरा हुन सकेको होस् र तपाईँको नाउँको महिमा हुन सकेको होस्। जो जति पनि अझै पनि आफ्नो कमजोरी, आफ्नो पापहरूसँग सङ्घर्ष गरिरहेका छन्, आज नै जति पनि पापको बन्धनहरूमा अझै पनि उल्झिएका छन् प्रभु, येशूको नाउँमा सबै बन्धनहरू खोल्न हामी आज्ञा गर्दछौँ। प्रभु तपाईँले कृपा गर्नुहोस्, सबै बन्धनहरूलाई येशूको नाममा खोल्दछौँ। प्रभु आफ्नो आत्माको शक्तिले भर्नुहोस् प्रभु, ताकि नेपाल देशमा तपाईँको आगमन जब नजिक छ, नेपाल देशमा प्रभु तपाईँको आत्माले भरिएका, तपाईँको आत्माको शक्तिले भरिएका नौजवानहरू नेपाल देशले देख्न सकोस् प्रभु। तपाईँको हातमा हामी सुम्पन्छौँ पिता। सबै आदर महिमा तपाईँलाई नै दिन्छौँ। यो प्रार्थनालाई हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँहरूलाई कुनै पनि प्रश्नहरू छन् भने तपाईँले हामीलाई सोध्न सक्नुहुन्छ। हाम्रा अरू विषयहरू पनि छन्, तपाईँले त्यो पनि सुन्न सक्नुहुन्छ। हामीहरूसँग सम्पर्कमा आउन चाहनुहुन्छ भने सम्पर्क ठेगानाहरू तपाईँलाई स्क्रिनमा देख्न सक्नुहुन्छ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह, मारानाथा।